बिचरी भुन्टीलाई फेरि पनि आफ्नो श्रीमानको नजरमा नराम्रोसँग फसाए। डाक्टरले उता आमालाई त बचाउन सफल भइयो, तर बच्चा बचाउन गाह्रो छ भनेर भनिसकेपछि सारा कुरा लगाउँदै ती पापी सासु र नन्द भूपेन्द्रलाई यति कुरा लाउँछन् कि भूपेन्द्रले भुन्टी को हो भन्ने कुरा नै बिर्सिसकेका हुन्छन्। हुन त आफूलाई माया गर्ने कोही हुँदैन नि, त्यतिखेर भगवान हुन्छन् रे। खोइ भगवान कता छन्? त्यतिसम्म दुःख कष्ट भोगेर त्यो ठाउँसम्म षड्यन्त्र गरेर ल्याउँदै गर्दा तिनीहरूलाई किन दण्डित गराएन? किन जहिले तहिले भुन्टीमाथि नै यसरी ठुला ठुला समस्याहरू आइलागिरहन्छन्? ती आमा र छोरीलाई पनि कहिलेकाहीँ त केही न केही भएर उल्टो पर्नु नि। सधैँ भुन्टीलाई नै नराम्रो किन देखिन्छ? भूपेन्द्रले पनि आफ्नी आमा र बहिनी कतिसम्मका फ्रड छन् अर्थात् फटाहा छन् भन्ने कुरा यथार्थ बुझेकै छन्। तर पनि भूपेन्द्रले आफ्नो आमा र बहिनीकै कुरा किन सुन्छन् त? र भुन्टीलाई किन अपहेलना गरिरहेका छन् त? अब भूपेन्द्रले आफ्नी श्रीमती मार्नका लागि घाँटी समाउँदै गर्दा अर्थात् बेहोस भएर ढलेकी भुन्टीको घाँटी समाउँदै गर्दा टोकलेले देखेर भुन्टीलाई बचाउन सफल भएका छन्। तर अब टोकले र भूपेन्द्र बीच के हुने हो त? त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।